अब यो सेवा गरिरहँदा हैन, अब म अहिले दोस्रो कार्यकालको तेस्रो आर्थिक वर्षको दौरानमा हामी छौँ। अब सुरु र अहिलेमा नागरिकको अलिकति चाहना, इच्छा, आकाङ्क्षाहरू चाहिँ अलिकति फरक छ क्या अहिले पहिलेभन्दा। पहिले अलि सचेत नागरिकको सङ्ख्या अलिकति कम थियो भने अहिलेको यो सञ्चारको क्षेत्रमा जो हामीले विकास गऱ्यौँ त्यसले गर्दाखेरि अलिकति नागरिकको चाहना, इच्छा, अपेक्षाहरू अलिकति परिवर्तन छन् र त्यस अनुरूपका नागरिकका चाहनाहरूलाई हामीले चाहिँ बुझेर उहाँहरूको भावना अनुसारको हामीले सेवा प्रदान गरिरहेका छौँ। त्यसरी हाम्रो चलिरहेको छ। हाम्रो वडामा यो मेरो दोस्रो कार्यकाल हो। पहिलो वर्ष कार्यकालमा हामीले सबै टोल क्षेत्रमा सडकहरू सम्भवतः लाग्छ सबैको घर आँगन छेउछाउसम्म र कतिपयको घर दैलोसम्म हामीले पुर्यायौँ र दोस्रो चरणमा हामीले चाहिँ त्यसलाई स्तर उन्नति गर्ने काममा हामी लागिरहेका छौँ। र यसै आर्थिक वर्षमा पनि हामीले सडकलाई स्तर उन्नति गर्नको लागि हामीले पक्की सडक निर्माण गर्नको लागि केन्द्र, प्रदेश, स्थानीय गरेर हाम्रा यसपटक सबैवटा शीर्षक जोड्दाखेरि हाम्रो वडामा भोजपुर नगरपालिकाभरिकै हाम्रो वडामा चाहिँ बढी बजेट हामीले प्राप्त गरेका छौँ, जसमा हामीले यो हाम्रो मेन सडक प्रदेश सरकारबाट पनि डिपिआर भइसकेको देउराली, भङ्गेरी, पाल्लो हुँदै पिखुवा खोलासम्म जोड्ने सडकका लागि भनेर अहिले केन्द्र सरकारबाट रु 1 करोड, त्यसै गरी केन्द्र सरकारको सहरी विकासबाट 60 लाख, त्यसै गरी प्रदेश सरकारबाट एउटा शीर्षकमा त्यही बाटोमा 10 लाख, फेरि अर्को शीर्षक अन्तर्गत त्यही बाटोमा 10 लाख गरेर हाम्रो त्यति बजेटहरू हामीले खर्च गऱ्यौँ मेन सडकको सन्दर्भमा भने। अर्को यता पुरानो देउराली बजारसम्म जोड्ने सडक हामीले अहिले पक्की गरेका छौँ, त्यसमा हामीले 36 लाख पैसा खर्च गऱ्यौँ। त्यसै गरी अन्य हाम्रा क्षेत्रमा पनि त्यसै गरी बजेट आएका छन्। सडकको क्षेत्रमा हामीले ओडाले पनि हामीले स्तर उन्नतिको काम धमाधम गर्दैछौँ भने केन्द्र प्रदेशबाट पनि हामीले प्राथमिकता साथ हाम्रो पहलमा, हाम्रो प्रयत्नमा र हाम्रा नेताहरूको प्रयत्नमा हामीले बजेट भित्र्याउन सफल भएका छौँ। पैसाले धेरै ठुल्ठुला पक्की सडक त त्यो बनाउन सक्दैन, पालिकाकै पैसाले पनि नसकिरहेको अवस्था छ होइन। ओडाले चाहिँ हामीले अब थोर बहुत अप्ठ्यारै ठाउँमा ढलानको काम गरेका छौँ भने होइन भने हामीले चाहिँ त्यो धुले सडकलाई अलिक पक्की गरेर 12 महिना चलाउनको लागि ढुङ्गा सुलिङ गर्ने भन्छ, त्यो काम चाहिँ सम्भवतः सबै टोलका हाम्रा टोलमा हाम्रो ओडामा चाहिँ ओडा त्यति ठुलो नभए पनि हामीले 17वटा सडकहरू हाम्रो ओडामा रहेका छन्। ती 17वटा सडकहरू तपाईँको बर्खाको समय पनि एम्बुलेन्ससम्म जान सक्ने अवस्थाका सबैजसो सडकहरू छन् र त्यहाँ हामीले ढुङ्गा छाप्ने काम सम्भवतः धेरैजसो एरिया पुरा गरी पनि सकेका छौँ। हामीले सिँचाइका योजनामा त पहिले कार्यकालमा हामीले चाहिँ अलिकति हाम्रो उर्वर भूमि हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिक सुक्खा क्षेत्र भएको हुनाले हामीले सुक्खा क्षेत्रलाई मध्यनजर गरेर एक घर एक प्लास्टिक पोखरीको अवधारणा ल्यायौँ। सो अनुसार हामीले चाहिँ प्लास्टिक पोखरी निर्माण गऱ्यौँ र सबै क्षेत्रमा अहिले हामीले मुहानले भ्याएका क्षेत्र भनौँ न होइन, सिन्चित गर्नको लागि त मुहानको स्रोत त चाहियो। स्रोतले भ्याउने क्षेत्र अब मेरो विचारमा एउटा यो हाम्रो देउराली टोल मुनिको यो हाम्रो चाहिँ देउराली स्कुलको एउटा टोल छ, त्यो टोल बाहेक सबै क्षेत्रमा तपाईँको सिँचाइ हुन्छ। सिँचाइका लागि त हामीले चाहिँ अरू ठुला योजना गर्न के कसो हो, तर सिँचाइको लागि भनेर चाहिँ हामीले 10 वर्षसम्म हामीले सिँचाइमा काम गरिसक्यौँ भने त्यो पानीको क्षमता, मुहानको क्षमता अनुसारका पाइपहरू सबै क्षेत्रमा विस्तार गरेर हिउँदे सिँचाइको लागि चाहिँ पर्याप्त हामीले चाहिँ तपाईँको चाहिँ आधार खडा गरेका छौँ र अब गर्न सक्दा मान्छेले जाँगर पुर्याउँदा पानीको अभाव सायदै छ जस्तो मलाई लाग्दैन। उही भन्नको लागि भनौँ भनेर यदा कदा सुनिए पनि त्यो चाहिँ म ठोकुवाका साथ भन्छु होइन। त्यसै गरी अहिले हाम्रो दुईटा कुलो, दुईटा सिँचाइ आयोजना, साना सिँचाइ आयोजना अन्तर्गतको एउटा 53 लाखमा एउटा भान्दारे ओडारे भान्दारे कुलो निर्माण चाहिँ अन्तिम चरणमा छ। 53 लाखको त्यो कुलो हो। त्यो चाहिँ स्विस सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र 10% जनसहभागिता सहितको त्यो 53 लाखको कुलो अन्तिम चरणमा छ। त्यसै गरी गत वर्ष पनि त्यही कार्यक्रम अन्तर्गत हामीले एउटा सानो पालुवा ओडारदेखि सानो पालुवा ल्याउने कुलो निर्माण गरिसक्यौँ, जसले गर्दाखेरि भनेको चाहिँ ठुलो तपाईँको चाहिँ उत्पादनमा टेवा पुगेको, पोहोरको बनिसकेकोले टेवा पुगेको हामीले देख्यौँ भने अहिले बन्दैछ, जसले गर्दाखेरि तपाईँको चाहिँ मुहानमा पानी फिर्कायो यत्रो गलला आउने, अलिकति ओह्र आइपुग्यो भिर मान्छेका खेत छिचलेर ल्याउँदाखेरि बिहानभरिमा कुलो सञ्चालन भइ नसक्ने, आधाभन्दा धेरै चाहिँ खेर जाने ले गर्दाखेरि यति तपाईँको चाहिँ बिजोग अवस्थामा थियो भने अब मुहानमा जत्रो पानी छ त्यत्रै खलल्ल तपाईँको चाहिँ खेतसम्म आइपुग्दा भनेको चाहिँ किसानहरू त एकदमै हर्षित छिटो। अब तपाईँको त्यहाँका सुक्खा क्षेत्रहरू त अब त सिममा परिणत हुँदैछ नि। त्यस्तो काम गर्न हामी सफल भएका छौँ र नागरिक सामु अहिलेको जनप्रतिनिधिलाई जसरी गाली गर्ने वर्षा अहिले हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ, तर हामी चाहिँ दावाका साथ भन्छौँ अब त्यस्ता अनर्गल प्रचार प्रसार गर्नेको लागि हामी दावाको साथ बोल्छौँ, हामीले चाहिँ काम गरेर देखाएका छौँ। स्वास्थ्य हामीले आएको पहिले कार्यकालमा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ। त्यो चाहिँ केन्द्र सरकारबाटै तोकिएर वडाका लागि आयो, 6 नम्बर वडा तोकिएर आएको हो। त्यो तोक्नमा पनि अब मैले ठुलो भूमिका खेलेँ। नभए नगरपालिकाले चाहिँ वडा छनौट गर्न दिएको भए अब यहाँ चाहिँ अब त्यही हो, नगरपालिकामा अब बहुमत अल्पमत पहुँच त्यस्तै हुन्छ होइन। तर माथिबाट तोक्न हामी सफल भएर अहिले एउटा स्वास्थ्य हामीले निर्माण गरेका छौँ। त्यसका लागि जग्गा निःशुल्क प्राप्त गर्न नसक्दा हामीले हाम्रै लगानीमा एक रोपनी जग्गा खरिद गरेर, म आफैले पनि लगानी गरेको छु आधा जसो पैसा होइन, एक रोपनी जग्गा खरिद गरेर हामीले चाहिँ स्वास्थ्य कार्यालय निर्माण गऱ्यौँ। सो संस्था स्थापना भए पछाडि धेरै सुविधा हाम्रो वडावासीले स्वास्थ्यका क्षेत्रमा पाउनुभएको छ। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि हामीले सुम्निमा पोलिटेक्निकल इन्स्टिच्युट भन्ने एउटा हाम्रो चाहिँ प्राविधिक शिक्षालय छ। त्यसका लागि पनि हामीले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न र विद्यार्थी सङ्ख्या वृद्धि गर्नको लागि भूमिका खेलिरहेका छौँ भने पञ्चकन्या प्राथमिक विद्यालय पालुवाका लागि हामीले चाहिँ अहिलेसम्म काहीँ पनि पक्की भवन प्राथमिक विद्यालयमा बनेको छैन, तर मेरो वडामा मेरो प्रयत्नमा र हामी सबैको भूमिकामा, नगरको पनि भूमिकामा हाम्रो एकजना सहसचिव हुनुहुन्छ हेम तामाङ, उहाँ चाहिँ उपराष्ट्रपति कार्यालयमा पनि हुनुहुन्थ्यो, उहाँको पनि बजेट पार्न ठुलो भूमिका छ। उहाँको भूमिका सबैको भूमिकामा एउटा तपाईँको चाहिँ प्राथमिक तहको विद्यालयमा सम्म हामीले चाहिँ पक्की भवन निर्माण गर्न सफल भयौँ। र त्यहाँ अर्को हाम्रो चाहिँ स्मार्ट कक्षा सञ्चालन भनेर हाम्रो प्रदेश सरकारबाट मेरै दाजु चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालयमा सचिव भएको बेलामा स्मार्ट कक्षा सञ्चालन भनेर हामीले चाहिँ प्रविधियुक्त क्लास अहिले भोजपुर नगरपालिकामा काहीँ पनि छैन त्यस्तो हामीले स्थापना गर्न सफल भएका छौँ र शैक्षिक गुणस्तरमा त्यसले ठुलो टेवा पुगेको छ र हाम्रो पालुवा स्कुलबाट उत्पादन भएका बालबच्चाहरू टक्सर विद्योदयमा जाँदाखेरि पालुवाको बच्चा चाहिँ टप 10 भित्र परे है भन्ने हामीले सुनेका छौँ। त्यो सुन्नुमा हामी लगायत त्यहाँका व्यवस्थापन समिति र त्यहाँका स्कुललाई नै यसको श्रेय र अभिभावकलाई जान्छ र हामी एकदम खुसी छौँ यस मानेमा पनि। हामी त अब दोस्रो कार्यकालको नि 3 वर्षमा छौँ होइन। सुरुकै वर्षदेखि अब आय आर्जनसँग नागरिकलाई जोडिनुपर्छ है, जोड्नुपर्छ है भन्ने उद्देश्यले हामीले आय आर्जनमूलक तालिमहरू के के हुन सक्छन्, पहिले सुरु सुरुमा सिलाइ कटाइको माग हुन्थ्यो होइन, अलिकति पछिल्लो चरणमा हाम्रो कम्प्युटरको माग हुन थाल्यो, अलिकति अहिले पछिल्लो चरणमा ड्राइभिङको माग हुन थाल्यो, फेरि त्यस्तै गरी अहिले यो ब्युटी पार्लरसँग सम्बन्धित व्यवसायको लागि त्यसको माग हुन थाल्यो होइन। त्यस्ता आय आर्जनसँग जोडिने तालिमहरू सम्भवतः सबै खालका तालिम, प्लम्बिङ भए, तपाईँको चाहिँ हाउस वायरिङ भए, अहिले आएर यो मिनी टिलर छ नि, अहिले पछिल्लो चरणमा चाहिँ हात्ती ट्र्याक्टरहरू गाउँघरमा पनि तपाईँको चाहिँ गोरुभन्दा अलि छिटो हो, अलि वेट चाहिँ हुन्छ भन्छन् होइन, उकालो ओह्रालो समस्या भए पनि अहिले धेरै हात्ती ट्र्याक्टरको प्रचलन छ। सोको लागि पनि हामीले पछिल्लो चरणमा तालिम दिलाइसक्यौँ होइन। र हामीले आय आर्जनसँग जोडिने तालिमहरू सबै खालका तालिमहरू पुरा गरिसकेका छौँ। थप योजनाहरू अब नागरिकको माग अनुसार नै हामीले चाहिँ योजनाहरू अगाडि सार्नुपर्छ होइन। र केही गलत मागहरू उहाँले नबुझी ल्याउनु भयो भने पनि तपाईँको योभन्दा चाहिँ हामीले चाहिँ अनुभव प्राप्त भइसक्यो, यो मागभन्दा नि यो चाहिँ प्रभावकारी हुन्छ है त्यस ठाउँको लागि, त्यो क्षेत्रको लागि भनेर हामीले उहाँहरूलाई राय सुझावको आधारले र उहाँहरूको पनि सल्लाहको आधारले हामीले चाहिँ बजेटको व्यवस्था गरिरहेका छौँ। र सधैँ परिषदहरू यसै गरी चल्छन् र उहाँहरूको सबैको मागअनुसार सबै जात जाति भाषा धर्म तपाईँको अपाङ्ग लगायतका सबै लक्षित वर्गहरूको राय सुझावका आधारले हामीले बजेटको व्यवस्था गर्छौँ र आगामी दिनमा पनि उहाँहरूको राय सुझाव अनुसारै हामी वडाको बजेट त्यही अनुसार हामी चाहिँ बजेट योजना बनाउँदैछौँ।